नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। गोर्खा जनमुक्ति मोर्चाले आज दार्जिलिङ पहाडभरि बलिदान दिवस पालन गर्यो। 8 वर्ष अघि ठिक 8 फेब्रुअरीकै दिन सिप्सुमा के भएको थियो, गोर्खाल्यान्ड प्रेमीहरूको कसरी विभत्स मृत्यु भएको थियो, त्यसको एकपल्ट सम्झना गरिएको छ। यस अवसरमा गोजमुमो दार्जिलिङ महकुमा समितिले 7 जना शहीदका परिवारहरूलाई आर्थिक सहयोग प्रदान गर्यो भने युवा मोर्चाले चौरस्तामा रगत दिए, जसलाई युवा मोर्चाले रक्तदान जीवनदान हो भन्ने बताएको छ।
विशेष गरेर हामी गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको आयोजनामा आजको हामीले रक्तदान शिविर सम्पन्न गर्न गइरहेको छौँ। यो चाहिँ हामीले विनय तामाङज्यू अनि थापाज्यूले एउटा सोच, एउटा भिजन दिनुभएको छ दार्जिलिङको राजनीतिमा, नयाँ सोच नयाँ विचार। अनि जसले पनि हाम्रो गोर्खाल्यान्ड आन्दोलनको सङ्घर्षमा आफ्नो प्राणको आहुति दिनुभयो, उहाँहरूलाई स्मरण गर्दै गोर्खा जनमुक्ति युवा मोर्चाले अब नयाँ सोच र नयाँ विचारले हामीले रक्तदान शिविर आयोजना गरेको हौँ। यो हाम्रो रक्तले कोही पनि बिमारी मान्छेहरू हस्पिटलमा जो एक बुन्द रगतको निम्ति तडपिरहेको हुन्छन्, आज हामीले दिएको यो रक्तदान जुन चाहिँ छ, यो रक्तदानले चाहिँ कसैको जीवन दान होस् भन्ने युवा मोर्चाको सोच भएको कारणले गर्दाखेरि आज गोर्खा जनमुक्ति युवा मोर्चाले दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक चारैवटा सब डिभिजनमा केन्द्रीय समितिले हामीले एउटा निर्देश गरे अनुसार चारैवटा जग्गामा आज रक्तदान शिविर हामीले गर्न गइरहेको छौँ।
युवाहरूलाई नेतृत्व गरे पश्चात आफू नै सबैभन्दा पहिला उदाहरण हुनुपर्छ भन्ने हाम्रो एउटा सोच छ र त्यही सोच लिएर चाहिँ आज हामी उदाहरण स्वरूप नै मैले यो आज ब्लड डोनेट गरेको हो, नम्बर 1। अनि आज हेर्नुहोस्, जुन प्रकारले आज हाम्रा गोर्खे युवाहरूले, गोर्खे चेलीहरूले आज खुनको बलिदान दिएर आज प्राणको बलिदान दिएर नै आज उहाँहरूले शहीद भएका छन् है, र जसलाई हामीले बलिदान दिवसको रूपमा मनाइरहेका छौँ।
मलाई एकदमै राम्रो अब अनुभव भइरहेको छ होइन। अब युवा मोर्चाले अस्ति नै हामीलाई खबर दिनुभएको थियो 8 तारिक यस्तो यस्तो हुँदैछ आउनुपर्छ भनेर, अनि हामी बिहानै सिलगढीबाट आज आयौँ। अनि यसको अब भाग यसमा लाइक एज अ पार्ट हुनु पाउँदा हामीलाई खुसी लाग्दैछ।
तपाईँलाई के लाग्छ अब जस्तो प्रकारले अहिले तपाईँले ब्लड डोनेसन अब गर्नुहुन्छ है, तर अहिले के भइरहेको हुन्छ भन्दाखेरि अब बिमारीहरूले ब्लडहरू नपाइरहेको धेरै मात्रामा देखिरहेको छौँ नि, यस्तोलाई चाहिँ के भन्नुहुन्छ त तपाईँ?
अब अनेस्टली भन्यो भने मैले पनि 2 वर्ष भयो ब्लड डोनेट गरेको। हाम्रो सिलगढीतिर कलेज, म सिलगढीमा पढ्दैछु, कलेजतिर पनि अब दिइरहेकै हुन्छ ब्लड डोनेसन क्याम्प धेरै अब वर्षमा कतिपल्ट भइरहेको देख्छु। तर पनि अब बिमारीहरूले उयोहरू के भन्छ ब्लड लास्टमा किन्नै परिरहेको हुन्छ। यदि मेरो कोही बिमार भयो भने आफ्नो मान्छे कोही खोजेर ल्याउनु भनिरहेको हुन्छ। त्यो डोनेट गरेको ब्लड चाहिँ खै भन्ने क्वेसन अराइज गर्नु पाउँदैन, प्राइभेट हस्पिटलतिर झन् पाउँदै पाउँदैन होइन, अब किन्नुपर्छ। तर यहाँनिर यस्तो नयाँ स्किमहरू पनि आएको रहेछ। अब सपोज मैले आज आएर ब्लड दियो भने मेरोमा एउटा त्यो स्लिप हुँदो रहेछ, त्यसले चाहिँ पछि गएर मैले एक बोतलमा कति चाहिँ फ्री पाउने रहेछु ब्लड होइन। त्यस्तो स्किमहरू चाहिँ अलिक स्ट्रिक्ट गर्नुपर्छ जस्तो लाग्छ होइन, किनभने अब यो ब्लड कहाँ जाँदैछ होइन, कसको कसले रिसिभ गर्दैछ र डोनर्सहरूले पछि के पाउँछ होइन। जस्तै अहिले एउटा केही दिइराख्यो, पछि गएर म बिमार भइहाल्यो, मेरो आफ्नो आमा बाउ कोही बिमार भइहाल्यो, त्यो देखाएर चाहिँ मैले एटलिस्ट फ्री ब्लड पाएँ भने त्यस्तो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
विशेष 8 फेब्रुअरी 2011 को दिन गोर्खाल्यान्ड आन्दोलनको क्रममा जुलुस निकाल्दा गोजमुमो समर्थकहरूमाथि सिप्सुमा पुलिसले गोली चलाएको थियो, जसको चपेटमा परेर बिक्की लामा, विमला राई र निता खवासको विभत्स मृत्यु भएको थियो। यस दिनलाई गोजमुमोले बलिदान दिवसको रूपमा पालन गर्दै आइरहेको छ, जसलाई आज पार्टीले विभिन्न कार्यक्रमद्वारा शहीदहरूलाई श्रद्धाञ्जली दिएको छ।
आज शहीद दिवस त होइन, आज खासमा हो भने हामीले जुन सिप्सुमा हाम्रा 3 जना शहीद भएपछि 2011मा त्यहाँदेखि यसलाई बलिदान दिवसको रूपमा मनाइँदैछ। आज पनि बलिदान दिवसको कार्यक्रम हो, तर यस बलिदान दिवस कार्यक्रममा उहाँहरू सँगसँगै अन्य शहीद परिवारलाई पनि हामीले एक ठाउँ बोलाएर एउटा शहीदलाई स्मरण गरेको मात्र, एउटा सम्झना गरेको मात्र हो। र उहाँहरूलाई अब धेरै असुविस्ता र अप्ठ्यारो छ, घरको कमाउने कसैको छोरो खसेको छ, कसैको श्रीमान खसेको छ, घरको एउटा जिम्मेवारी व्यक्ति खसेकोले गर्दा उहाँहरूलाई एउटा आर्थिक सहयोग पनि दिएर उहाँहरूसँग एउटा भेटघाट मात्र हो र यस बलिदान दिवसको कार्यक्रम मात्र हो हाम्रो।
कतिवटा शहीदलाई चाहिँ आज तपाईँहरूले होमेज पे गर्नुहुन्छ?
आज हामीसँग सायद एकजना शहीद आएनन् होला, महेश गुरुङको परिवार है, रेनिङ महेश गुरुङको परिवार, र उहाँको गुरुङको परिवार पनि उहाँका आउनेवाला थिए, तर उहाँहरूलाई अरू कसै व्यक्तिले रोकेको खबर हामीसँग सुन्नु आएको छ। त्यसबाहेक अन्य यहाँ मञ्चमा 7 जना शहीद परिवार जस्तो मलाई लाग्यो, उहाँहरू अन्य सबै नै प्राय आएको मलाई जस्तो लाग्यो।
शहीद परिवारलाई सरकारी नोकरीको पनि कुरा गर्नुभयो तपाईँले।
शहीद परिवारलाई धेरै अघि पनि बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जीले जो चौरस्तामा कार्यक्रम गर्दा उहाँलाई पनि एउटा परिवारलाई एउटा केही नोकरी दिने भन्ने कुरो भएको थियो र जिटिएले पनि एउटा पहल गर्दैछ, उहाँहरूलाई सुविस्ता सजिलो र घरको परिवारको आफ्नो योग्यता अनुसार एजुकेसन अनुसार उहाँहरूलाई एउटा काम कुरो दिने एउटा पहल गर्दैछ र सायद चाँडोभन्दा चाँडो यो कुरो हामी पुरा गर्नेछौँ। र आज नै यो सायद हामीले दिने सोचेको थियौँ, तर कतिवटा कार्यक्रम र कतिवटा राजनीतिक उथलपुथलले गर्दाखेरि बङ्गालको अहिलेको अवस्थाले गर्दा हाम्रा पार्टी अध्यक्ष साथै महासचिव व्यस्त हुनुले गर्दा यो सम्भव भएन। चाँडोभन्दा त्यो वचन हामी पुरा गर्नेछौँ।
आज जुन चाहिँ 50,000 पुग्यो, कतिजनालाई दिनुभयो?
आज 7 जनालाई।
त्यसो यो शहीदको सपनाको विषयमा के छ तपाईँको?
शहीदको सपना गोर्खाल्यान्ड हो र गोर्खा जनमुक्ति मोर्चा हाम्रो पनि सपना गोर्खाल्यान्ड नै हो, बङ्गालसँग छुट्टिनु नै हो। तर हाम्रो सपना चाहिँ के हो भन्दाखेरि अघि मैले भने पातले बाँस चलो अभियानमा बिजनबारी गोकको मान्छे चाहिँ आएर सिङमारीमा मान्छे मर्नु चाहिँ भएन नि। पातले बाँस त पहिला आउँछ, सिङमारी त माथि आउँछ। र त्यसरी शहीदलाई जानी जानी आफ्नो चौकीको निम्ति शहीदलाई कसैको छोरा छोरीलाई चाहिँ बलिरहेको आगोमा नघचेटेर, बलिरहेको खोलामा रङ्गितमा या टिस्टामा नघचेटेर हामीले सही बाटोमा लगेर बङ्गालदेखि छुटिनु हो हाम्रो। हेर्नुहोस्, हाम्रो सपना पनि बङ्गालदेखि छुटिनु नै हो, शहीदको सपना पनि बङ्गालदेखि छुटिनु, तर काम कुरो गराइमा मात्र हाम्रो बदलाव हो, परिवर्तन हो। यही नै नयाँ सोच र नयाँ विचार चाहिँ यही नै हो हाम्रो।
यसरी नै मिरिकमा युवा मोर्चाले थिक्नीकट्टा हेल्थ अवेरनेस सोसाइटीको सहयोगमा बलिदान दिवस पालन गरियो। यहाँ पनि युवा मोर्चाले रक्तदान शिविरको आयोजना गरेको थियो।
हाम्रो शहीदहरूलाई स्मरण गर्दै जुन चाहिँ हामीले एउटा ब्लड डोनेसन क्याम्प सौरेनीमा हामीले राखेको थियौँ र हाम्रो केन्द्रीय कमिटीको निर्देशमा, युवा मोर्चा केन्द्रीय कमिटीको निर्देशमा हामीले आज बलिदान दिवसको दिन हामीले ब्लड डोनेसन क्याम्प सौरेनीमा राख्न सक्यौँ। र सौरेनीमा जति पनि हाम्रा गोर्खाल्यान्ड प्रेमी साथीभाइहरूले, हाम्रो नारी मोर्चाहरूले ब्लड दिएर भोलिको दिनमा हाम्रो गोर्खा सन्तानलाई कुनै पनि अहिले घडीको दुख बिमारमा जति पनि जे पनि हुनसक्छ उहाँहरूको निम्ति हामीले एउटा ब्लड डोनेसन कलेक्सन गरेर उहाँहरूको निम्ति हामीले गरेका छौँ। र जति पनि ब्लड दिने साथीभाइ नारी मोर्चा, युवा मोर्चा हुनुहुन्छ उहाँहरूलाई सौरेनी समितिबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामीलाई यो ब्लड डोनेसन क्याम्पमा साथ दिने थिक्निकट्टा वेलफेयर एसोसिएसनलाई पनि हामी सौरेनी समष्टि साथै मिरिक महकुमा युवा मोर्चा साथै मिरिक महकुमा समितिबाट हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
आज गोर्खा जनमुक्ति मोर्चा साथै गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको निर्देश बमोजिम साथै हामी जहिले पनि 8 फेब्रुअरीलाई हामी कहिले पनि भुल्न सक्दैनौँ। यो एउटा हाम्रो बलिदान दिवस हो। यसैले आज 8 फेब्रुअरी 2019 को यस वर्ष पनि हामीले आज बलिदान दिवसलाई ती शहीदहरूको नाम, उहाँहरूको जुन बलिदान थियो, जो उनीहरूको योगदान थियो, जो उहाँहरूको रगतले जुन सिँचाएको भूमि थियो, यस माटो जाति भूमिको लागि जो शहीदहरूले आफ्नो त्याग दिए, बलिदान दिए, यसलाई नै हामीले स्मरण गर्दै आज मिरिक सब डिभिजनले पनि हामी जति युवा छौँ, युवा मोर्चा छौँ, प्यारेन्ट्स बडी छौँ, मिरिक गोर्खा जनमुक्ति मोर्चा छौँ, सबै हामी जाति मिलेर यी शहीदहरूलाई भुल्न नसक्ने हुँदा र उहाँहरूको योगदानलाई हामी कदाचित कहिले पनि भुल्दैनौँ भनेर आज हामीले यस बलिदान दिवसमा रक्तदान हामीले गरिरहेका छौँ। साथै जति पनि मिरिक सब डिभिजनभित्र पर्ने युवा नारी, युवाले मात्रै नभएर नारी सबैले नै आज हामीले ती शहीदहरूलाई श्रद्धाञ्जली स्वरूप आज हामीले रक्तदान अर्पण गरेका छौँ। चाहिँ भन्नुपर्दाखेरि अब त्यो एउटा समय हुन्छ है, अहिले नै अब हामी यो दिशामा जान्छ त्यो दिशामा जान्छ भनेर हामी भन्न सक्दैनौँ। तर हामी जुन बङ्गाल सरकार, बङ्गाल राज्यभित्र हामी छौँ र हाम्रो यो जुन माटोको आन्दोलन छ यसलाई त हामी कहिले पनि भुल्न सक्दैनौँ। किनभने कुनै पनि जातिको एउटा अस्तित्व राज्यमा होस् चाहे देशमा होस्, त्यो चाहिँ जहिले तहिले कायम नै रहन्छ। त्यही कारणले गर्दाखेरि भोलिको दिनमा जति जे हुन्छ हामी बङ्गालसँग मिलेर नै, हामीले राज्यसँग मिलेर नै गर्नुपर्ने कतिवटा हाम्रो अस्तित्वको हाम्रो मागहरू छ। गोर्खाको पनि यहाँ कुनै अस्तित्व रहनुपर्छ भन्ने जुन हाम्रो आन्दोलन छ, त्यो आन्दोलन चाहिँ हामी यसरी नै हिंसात्मक होइन, एकदमै बौद्धिक आन्दोलन हाम्रो जहिले तहिले हाम्रो अगाडि बढेर जानेछ।
विशेष गरेर यो जाति र माटोको आन्दोलनमा जुन हाम्रा वीर वीराङ्गनाहरू जसले गोर्खाल्यान्डको आन्दोलनमा यो आफ्नो खुन बगाए र उहाँहरूलाई स्मरण गर्दै गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको निर्देशमा, युवा मोर्चा केन्द्रीय समितिको निर्देशमा आज मिरिक सब डिभिजनमा यो सौरेनी कम्युनिटी हलमा हामीले यो बलिदान दिवसलाई नै मुख्य आकर्षण पारेर आज रक्तदान शिविर गरेका छौँ। र यो रक्तदान शिविर मात्र नभएर ती शहीदहरूलाई एउटा स्मरण गर्ने, उहाँहरूलाई सम्झिने र उहाँहरूको आत्मा सधैँ यो गोर्खाल्यान्ड क्षेत्रभित्र सधैँ एउटा उहाँहरूको आत्माले एउटा शान्ति पाओस् भन्ने हैसियतले आज यो रक्तदान शिविर राखिएको हो। हामीलाई लाग्छ मिरिकमा गोर्खा जनमुक्ति मोर्चाको पकड अहिले घरि राम्रै छ। हुन चाहिँ अब विगतमा जुन आन्दोलन भयो त्यो आन्दोलनमा जुन प्रकारले गोर्खा जनमुक्ति मोर्चाले यहाँ पार्टीको एउटा सपोर्ट पाएको थियो र त्यो बृहत रूपमा नभए पनि आज हामीलाई लाग्छ हामी यहाँनिर 80% चाहिँ गोर्खा जनमुक्ति मोर्चा नै रहेको छ।
लोकसभा चुनाव नजिकै आइरहेको छ है, र चुनाव प्रचार लिएर कति अगाडि बढ्दैछ, कतिको तयारी भइरहेको छ?
चुनाव प्रक्रिया अब आउन लागिरहेको छ र गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा समितिले बुथ लेभल कमिटीहरूमा शाखा प्रशाखामा चाहिँ एउटा काम गरिरहेको छ। भोलिको दिनमा यदि केन्द्रीय समितिले जसलाई पनि निर्देश गर्छ कि फल्नालाई सघाउनु पर्छ भनेर यदि केन्द्रीय समितिले निर्देश गर्छ भने भोलि त्यो मान्छेलाई नै यो सब डिभिजन मिरिक गोर्खा जनमुक्ति मोर्चाले सघाएको हुनेछ र त्यो मान्छेले जसलाई केन्द्रीय समितिले एउटा मान्छे दिएर एउटा क्यान्डिडेट दिएर पठाउँछ र उसैलाई नै मिरिक महकुमा समिति गोर्खा जनमुक्ति मोर्चाले सपोर्ट गरेको हुन्छ।
यसका साथै गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले शहीदहरूको सपनालाई बौद्धिक रूपमा पूरा गर्ने प्रतिबद्धता जाहेर गरेका छन्। कालेबुङमा आयोजित एक कार्यक्रममा भाग लिन आएका तामाङले अब उसो शहीदको संख्या बढाउने प्रकारको काम गर्न नहुने पनि बताए।
हामी विशेष गरेर पहाडको या गोर्खा जाति भनौँ, हामी ज्यादा भावनामा आउने गर्छौँ अनि म पनि भावनामा आउने गर्थेँ। तर समय बित्दै गर्दा गएपछि के हुँदो रहेछ भन्दाखेरि होइन, जुन बाटोबाट हामी जाँदाखेरि हामीले सफलता पाएको छैनौँ भने त्यो बाटो छोड्नुपर्छ। हामीले सफलता कहाँबाट पाउनुपर्छ त्यतापट्टि लाग्नुपर्छ। र आज हामीले जुन प्रकारले एकदमै मार्ग जस्तो प्रकारले एकदमै कहीँबाट पनि अब्स्ट्रक्सन नहोस् भन्ने खातिरले हामीले गइरहेका छौँ। र विगतमा जे जति पनि आन्दोलन भयो त्यसलाई मैले गलत त भन्नु भएन, तर यति दिशा निर्देशन राम्रो नभएकोले गर्दाखेरि अनि अर्को कुरो कुनै प्रकारको पनि आन्दोलन गर्नु जाँदाखेरि या आफ्नो माग पुरा गर्नु जाँदाखेरि एउटा स्ट्राटेजी, एउटा रोड म्याप तयारी हुनुपर्थ्यो, त्यो तयारी भएन र केवल आवेशमा आएर मान्छेलाई अगाडि बढाएर आफू चाहिँ सुरक्षित जग्गामा बसेर त्यो प्रकारले, किनभने सिप्चुमा त म स्वयं थिएँ त्यहाँ इन्चार्ज भएर बसेको, यहाँ फ्रान्सिस देवान हुनुहुन्थ्यो, त्यति बेला प्रवीण रफालज्यू हुनुहुन्थ्यो, प्रदीप प्रधानज्यू, हाम्रो कल्याण देवानज्यूहरू हुनुहुन्थ्यो, त्यहाँ 24 घन्टा बस्ने म थिएँ, त्यहीँनिर एउटा घरमा बसेको। त्यो दिनको घटनाले मलाई के लाग्छ भन्दाखेरि यस्तो प्रकारले गर्यो त्यति बेलाको तत्कालीन त्यति बेलाको लेफ्टिस्ट गभर्मेन्टले कि एज if हामी चाहिँ जनावर हो, त्यो घटना त्यहाँ दोहोरिएको थियो। हुन त त्यो 6 तारिकको फरवरीमै घटना घट्ने नै थियो बेलुकी 4 बजे, तर त्यो हुन सकेन। तर 8 तारिक गएर त्यसको 2 दिन पश्चात त्यो घटना घटियो र त्यसले गर्दाखेरि अहिलेसम्म विगतको धेरैवटा आन्दोलनले हामीलाई के शिक्षा दिएको छ अनि त्यो आन्दोलन कस्तो प्रकारले गयो र तपाईँ हामीले थाहा भइरहेको छ, त्योतापट्टि नगएर चाहिँ अब सही दिशा कसरी बनाउनु पर्ने, सबै भएर के गर्नुपर्ने त्योपट्टि जानुपर्छ। अनि म चाहिँ यो बारम्बार भन्न चाहन्छु, बौद्धिक आन्दोलनको जरुरत छ यदि शहीदको सपना पुरा गर्नु हो भने।
यसैबीच गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समितिले सिप्सुमा नै रक्तदान शिविरको आयोजना गरेको थियो।
र विशेष गरी है आजको जुन है हाम्रो 8 तारिक फेब्रुअरी है यो बलिदान दिवस, हामी यो दिनलाई कहिले पनि बिर्सन सक्दैनौँ युवाहरूले, किनभने हाम्रा भाइ बहिनीहरू जाति र माटोको निम्ति लडेका छन् है, उनीहरू शहीद भएका छन्, उनीहरूले शहादत प्राप्त गरेको छन् जाति र माटोको निम्ति। र त्यसले गर्दाखेरि आज हाम्रो युवाहरूको है एउटा सोच है, आज हाम्रो केन्द्रीय समिति युवा मोर्चा का अध्यक्ष साथी अमृत योन्जनज्यू अनि महासचिव अरुण छेत्रीज्यूले अब के गर्ने हो भनेपछि उहाँहरूले दिएको योगदान उहाँहरूलाई कदर गर्दा भनेपछि हामी युवाहरूले पनि आज कसैलाई है हामी यो युवाहरूले दिएको आज जुन ब्लड डोनेसन एउटा उहाँहरूले एउटा सोच राखेर ब्लड डोनेसन क्याम्प राख्नु, अझ हामी पनि एउटा जातिको निम्ति एउटा खुन है दियो त दिउँ, किनभने आज हामी कसैलाई बचाउनु सक्छौँ है। र त्यसले गर्दाखेरि आज हामीले यो ब्लड डोनेसन क्याम्प राखेको छौँ, जुन गरिब दुखी अनि जसलाई सिरियस अवस्थामा हुन्छ, बिमारले अब धनी गरिब भन्दैन र जुन बेला मान्छेलाई जरुरत परेको हुन्छ र आजको त्यो युवाहरूको खुन त्यहाँ काम आओस् भनेर चाहिँ आज यो ब्लड डोनेसन हामीले दिएको हौँ। नगरेको भए आज कतिजना यसरी नै शहीद हुन्थ्यो, बेघर हुन्थ्यो र यसको जिम्मा कसले लिन्थ्यो है? किनभने भोलिको दिनमा गोर्खाल्यान्ड नै भएर पनि पहाड मासिएर गोर्खाल्यान्ड भएको राम्रो होइन, तर गोर्खा जाति बाँचेर है, युवा बाँचेर, आउने भावी पिँढी बाँचेर चाहिँ गोर्खाल्यान्ड बनाउनु चाहिँ ठुलो रणनीति हो र त्यो रणनीतिमा हामी सधैँ सफल हुन्छौँ भन्ने हामी भरोसा राख्छौँ।
यो सिप्सु साथै अन्य काण्डले निकालेको शहीद परिवारको आँसु अझै सुकेको छैन अनि वर्षैपछि यी शहीदहरूको सपना आँसुको रूपमा बेकार बनेर झरिरहेको छ। आज चिया श्रमिकहरूका विविध समस्या समाधानको माग गर्दै गोजमुमोको श्रमिक संगठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनले चुङथुङ चिया बगान कार्यालयमा धरना प्रदर्शन गर्यो। यस धरनामा चिया श्रमिकहरूको एरियरको पैसा अहिलेसम्म भुक्तान नगरिएको, बगान कार्यालयमा रहेका रिक्त पदहरूमा कर्मचारी नियुक्ति गर्नुपर्ने, पदोन्नतिमा पनि ध्यान दिनुपर्ने मागबारे बल दिइएको थियो, जसमा यी मागहरू पूर्ण नभए आगामी 15 फेब्रुअरीदेखि सुरु हुने चियापत्ती टिपाई नगर्ने चेतावनी दिएको छ। नागरीफार्म चिया बगानका 22 घर गोजमुमो समर्थक तृणमूल कंग्रेसमा सामेल भए। तृणमूल कंग्रेस सुके पोखरी खण्ड अध्यक्ष एसके राईको विशेष उपस्थितिमा एक सभाबीचै 22 घर गोजमुमो समर्थक तृणमूल कंग्रेसमा सामेल भएको तृणमूल कंग्रेस नागरी धजे समष्टि सचिव किशन प्रधानले जानकारी दिएका छन्। एकै दिन वा रात परेको पानीले बिजनबारीलाई गैंजलेसित जोड्ने सडकको अवस्था बेहाल बनाएको छ। विशेष बिजनबारी खण्ड विकास कार्यालय नजिक अवस्थित अग्निशमन केन्द्रदेखि विद्याज्योति एकाडेमीसम्मको सडक मार्गमा व्यापक मात्रामा हिलो जमिएको छ। यसको लागि सम्बन्धित विभागले उचित ध्यान दिन आवश्यक छ अनि जनताले पनि आफ्नो दायित्व निर्वाह गर्न जरुरी देखिएको छ। हाल दार्जिलिङ पहाडका विशेष ह्याथवे टिभी च्यानलका धेरैवटा च्यानलको प्रसारण बन्द रहेका छन्। यसको कारण के हो भन्ने बारे स्वयं दार्जिलिङ ह्याथवे अपरेटर एसोसिएसनले स्पष्टीकरण दिएको छ।
नमस्कार। हाम्रो सम्पूर्ण हाथवे केबलका सब्सक्राइबरहरूलाई एउटा सूचना दिन गइरहेको छौँ र विशेष गरी त्यो सूचना के हो भने हजुरहरूलाई विदितै भएको कुरो हो। आज हाथवे जति पनि सब्सक्राइबरहरू हुनुहुन्छ उहाँको घरमा सदा झैँ जुन तपाईँहरूले नम्बरको च्यानल प्राप्त गर्नुभएको थियो त्यो अहिले तपाईँहरूकोमा उपलब्ध छैन र यो कुरो किन भएको कुरो सायद थोरै जानकारी त हजुरहरूलाई पनि अवश्य भएको कुरो हो। र विशेष गरी अहिले ट्राई टेलिकम रेगुलेटरी अथोरिटी अफ इन्डियाको यो नियमअनुसार हामीले 1 फेब्रुअरीदेखि जति पनि हाम्रा सब्सक्राइबरहरू छन् उहाँहरूलाई एउटा प्याकेज सिस्टममा च्यानल दिनुपर्ने हामीलाई बाध्यता भएको थियो र सो कारणले हामीले छोटो समय पाएकोले गर्दाखेरि हाम्रो सब्सक्राइबरको समक्ष गएर हाम्रो प्याकेजहरू सम्पूर्ण तयार गरेर घर घरमा गएर हाम्रा प्याकेजहरू यो यो छन् र तपाईँहरूले यसबाट आफ्नो कुन चाहिँ तपाईँहरूलाई पसन्द छ त्यो तपाईँहरूले यसबाट छनौट गरेर तपाईँहरूले छनौट गरेर तपाईँहरूलाई हामीले लागू गरिदिनु पर्ने थियो। तर हामीले त्यो सब समय पाउन सकेनौँ। उहाँहरूले एकदमै थोरै समय दिएकोले गर्दाखेरि हामीले यो अस्ति फेब्रुअरी 1देखि हामीले एउटा 300 रुपियाँको एउटा नोमिनल एउटा च्यानल बनाएर हामीहरूले तपाईँहरू सबैको समक्ष अहिले प्रसार गरिरहेका छौँ। र तपाईँहरूलाई यसैले हामी के भन्न चाहन्छौँ भने तपाईँहरू अहिले नयाँ च्यानलहरू मलाई यो चाहिन्छ त्यो चाहिन्छ भनेर हतासिने अलिक जरुरी छैन, किनभने अहिले धेरै चेन्जेसहरू आइरहेको छ। कतिवटा च्यानलहरूको रेटहरू अहिलेसम्म पनि ठिकसँगले भएको छैन, कतिवटा च्यानलको रेट घटी नै रहेको छ र कतिवटा च्यानलको प्याकेजहरू नयाँ नयाँ बनिन गइरहेको छ। र जबसम्म यो कम्प्लिटली यो च्यानलको प्याकेजहरू बुकेहरू सठिक ढङ्गमा बनिँदैन तबसम्म सायद तपाईँहरूलाई हामीले घर घरमा त्यो हाम्रो बुकेको त्यो लिस्टहरू पठाउन पनि सक्दैनौँ होला। र तपाईँहरूलाई केही दिन धैर्य गरिदिने हामी यहाँ सम्पूर्ण दार्जिलिङ हाथवे केबल अपरेटर एसोसिएसन तर्फबाट तपाईँहरूलाई यो कुरो जानकारी दिन चाहन्छौँ। र यो महिना सायद फेब्रुअरीसम्म चाहिँ सायद यो तपाईँहरूको जुन चाहिँ अहिले तपाईँहरूले प्राप्त गर्नुभएको च्यानल छ 300 रुपियाँको, सायद यही च्यानलले तपाईँहरूले लिएर बसिदिनु होस् भन्ने मेरो तपाईँहरूप्रति रिक्वेस्ट छ। र हामी आउने दिनमा 6-7 दिन या 10 दिन बादमा फेरि कम्प्लिटली जति पनि बुकेहरू बनेर आउँछ त्यो बुकेका लिस्टहरू हजुरहरू समक्ष पुर्याउनेछ।
बिजनबारी स्थित लङ्गुरदाङ गाउँ कल्याण समाज आफ्नै बलबुतामा आफ्नो कल्याण गर्न अघि बढेको छ। यस समाजले आफ्नै बलमा 1,30,000 रुपियाँ खर्च गरेर समाज भवन निर्माण गरिरहेको छ, जसको लागि स्वर्गीय गर्जबहादुर खालिङकी पत्नी कमला खालिङले जमिन दान गरेकी छन्। यस भवनको उद्घाटन आगामी 2 मार्चको दिन गर्ने तय गरिएको जानकारी समाजका सदस्य बुद्धिमान खालिङले दिएका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले दार्जिलिङ सदर 2 समष्टि कमिटिको पनि पुनर्गठन गर्यो। पार्टीले एकपछि अर्को गर्दै समष्टि कमिटिहरूको गठन गरिरहेको छ। यसै क्रममा हिजो बिहिबार दार्जिलिङ पाउन्ड रोड स्थित सार्वजनिक भवनमा एक सभाको आयोजना गरी सदर 2 समष्टि कमिटिको गठन गरेको जानकारी पार्टीले दिएको छ, जसमा अध्यक्ष दीपक छेत्री, उपाध्यक्ष सुरेन गिरी, ललित तामाङ, मूल सचिव दिनेश छेत्री, सहसचिव ललित तामाङ, किशोर तामाङलाई चयन गरिएको छ। यसैबीच शिव बस्नेत तृणमूल कंग्रेस छोडेर गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा सामेल भएको पनि पार्टीले जनाएको छ।
तारिक फेब्रुअरी 2019 मा विशेष सदर दुई समष्टि कमिटी पुरानो कमिटीलाई विघटन नगरिकन त्यसलाई पूर्णाङ्क सदर दुई समष्टि कमिटीको गठन हाम्रो समष्टि कमिटी सभापति श्रीमान दीपक छेत्रीज्यूको उपस्थितिमा हामीले आज पूर्णाङ्क गऱ्यौँ, पूर्ण कमिटी गठन गऱ्यौँ। र यस कमिटीमा युवा जीएनडब्लु युवा मोर्चाका भाइहरू अनि जीएनडब्लु, जीएनएलएफ, जीएनवाइएफ सबै एउटा गरेर यहाँनिर हामीले टोटल 27 जनाको आज हामीले पूर्णाङ्क सदर दुई समष्टि कमिटी गठन गऱ्यौँ। र यो कमिटीले अब भविष्यको राजनैतिक कतिवटा कुरोहरू लिएर पहल गर्नेछ र यो पहलमा विशेष गरेर हामी प्रत्येक भोटर्सको घर अनि दैलोमा हामी गएर उहाँहरूसित हामी जोगाजोग राख्नेछौँ। र अरू त विशेष अरू के छ जस्तो मलाई लाग्दैन है। र आउने दिनमा 19को चुनावलाई पनि हामी मध्यनजर राखेर नै हामी कार्यहरू गर्नेछौँ भनेर यो आजको यो पूर्णाङ्क शताब्दी समष्टि कमिटी गठन गरियो। नाम यो म एउटा, मेरो नाम शिवराज थापा अनि म अर्गनाइजिङ सेक्रेटरीको हैसियतले यो आजको यो कमिटीलाई पूर्ण गर्नमा सक्षम भएकोमा र सबैले साथ दिएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कमिटी पूर्ण भएकोमा सबैलाई बधाई टक्राउन चाहन्छु।
सिटोङमा हाल एउटा बंगला चलचित्रको सुटिङ चलिरहेको छ। पर्यटन केन्द्रको रूपमा विकसित हुँदै गइरहेको सिटोङले पर्यटकहरूलाई आकर्षित तुल्याइरहेको छ। यसै स्थानमा अवस्थित याक्सा होमस्टेमा पनि सुजय भौमिकको निर्देशनमा निर्माण भइरहेको यो बंगला चलचित्र the best सेलरको सुटिङ भइरहेको डिगेल लेप्चाले जानकारी गराएका छन्।
বেসিক্যালি আমার আর কিছু সেরকম বলার নেই, তো আমি সিনেমাটা করেছি, এবার বাকি মতামত অডিয়েন্স দেবে, দর্শক তারা দেখে যা রিপ্লাই দেবে। তো এটা আমরা এসবি অন the ওয়েবের প্রোডাকশন, তো ওখানে YouTube channel SB on the ওয়েবের ইউটিউব চ্যানেলে আপনারা দেখতে পাবেন। তো রিনা ভৌমিক এই সিনেমাটি প্রডিউস করেছেন। আর এছাড়া এই ওয়েদারটা খুব ভালো, লোকেশনটা খুব ভালো সিটং, আর এখানকার লোকজন খুব হেল্পফুল, আমাদের প্রতি মুহূর্তে কাজে নানা রকমভাবে হেল্প করেছে। তো।
As a team member, I, along with Sujoy, can agree with the fact that we were discussing at lunchtime that we have a secret desire that we want to be associated with Lepcha film industry, because while we are loitering here and there and while we are traveling to our desired location and we are scouting the locations, so we were associated with some songs, some music videos and some cultural flavors of Lepcha. So I, as a member, on behalf of my team as well, on behalf of Sujoy as well, and on behalf of SB on the Web, this is my earnest request to all the viewers and all the cultural personality in this location, not only in Sittong, in Mungpoo, and all the viewers who are watching this channel, that from very suburb of Calcutta we are coming. Don't take us as a Bengali, take us as a film enthusiast only, because film has no region, film has no distinction over language, over culture. Film has its own flavor. So as a rhythm of film, I want to be symphonized with Lepcha film industry as well, be it music video, be it short film, because there are so many persons, so many beautiful girls, because we were so much astonished while we were traveling, we are so much astonished by seeing them, that how pretty they are, from this size to 80s or above. They are so much pretty and they are so much handsome guys as well. So as a film enthusiast, I especially want to be associated with Lepcha film industry.
हिमाल तराई डुवर्स उत्सव 2018-19 को पुरस्कार वितरण समारोह आज कालेबुङको मेला ग्राउन्डमा सम्पन्न भयो। यस कार्यक्रममा राज्यका पर्यटन मन्त्री गौतम देव मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने जीटीए अध्यक्ष विनय तामाङ विशिष्ट अतिथिका रूपमा सामेल भएका थिए। यस कार्यक्रममा हिमाल तराई डुवर्स उत्सवमा भाग लिएका प्रतियोगीहरूलाई अतिथिहरूका हातबाट पुरस्कार प्रदान गरियो।
School football ground with the opening match in the Kalimpong Police.
Football male Shri Devashish Rai लाई जोरदार थपडी and congratulations. For Sharma. Thank you, sir. Thank you very much to Sri Gautam Dev sir. Sri Vinay Tamang, GTA Chief, giving away the motorcycle to Suzanne Sharma. Karate male, Suzanne Sharma le Shri Vinay Tamang, GTA Chief को बाहुलीबाट स्कुटीको एक्सिडेन्ट अहिले हुँदैन होला, अघि सानो अलिकति भइहाल्यो, सन्तुलनमा अलिकति गडबडी। श्री विनय तामाङ GTA चिफको बाहुलीबाट पण्डित लेप्चा कराते फिमेलमा स्कुटी प्राप्त गर्दै। Thank you, Vinay sir. IPS IGP Darjeeling. Congratulations to the Taekwondo fraternity and in particular to Sri Neeraj Pradhan. Thank you.
Dribble एकाडेमीले मिरिकमा 7 देखि 17 वर्षसम्मका फुटबल खेलाडीहरूलाई लिएर फुटबल प्रशिक्षण सुरु गरेको छ, जसमा केटा र केटी वर्ग गरेर 129 जना फुटबल खेलाडीहरू सामेल रहेको हाम्रा संवाददाता रोशन राईले जानकारी गराएका छन्। यो प्रशिक्षण मिरिक नजिक थर्बु प्राथमिक पाठशाला खेल मैदान र आहाले मैदानमा सुरु गरिएको छ।
नमस्कार। हालैमा मिरिकमा ड्रिबल एकाडेमी फुटबलको निम्ति अनि स्पोर्ट्सको निम्ति चाहिँ नानीहरू 7 वर्षदेखिको लिएर 17 वर्षसम्मको नानीहरूलाई चाहिँ ट्रेनिङ गराइँदैछ। र विशेष गरी अब मिरिक सब डिभिजन भएको नातामा फुटबलको क्रेज चाहिँ घट्दै गएकोले गर्दामा यो वर्ष चाहिँ एकदमै राम्रोसँगले चाहिँ नानीहरूलाई चाहिँ विशेष गरी ग्रासरुटको नानीहरूलाई चाहिँ माथि ल्याउने जमर्को एउटा ड्रिबल एकाडेमीले गरिरहेको छ होइन। र त्यसको निम्ति चाहिँ अब विशेष गरी अब हामीले अब गार्जेनको सपोर्ट पुरा मागेको छौँ र यो हाम्रो भाइहरू सिनियर प्लेयरहरू जस्तो पप्पु गुरुङ, नवीन गुरुङ, भाइहरू रोहित सार्कीहरू, यिनीहरूले चाहिँ मलाई अहिले सहायता गरिरहेको छ। र यसमा स्याटरडे सन्डे अब टाढोबाट आउने हाम्रो कोचहरू, आइएफए को कोचहरू हुनुहुन्छ अजय तामाङ, जो चाहिँ 3TGR को कोच पनि हुन्, अनि साथसाथै कवि सरकार जो चाहिँ रोयल एकाडेमी सिलगढीमा चलाउँदैछ, अनि यहाँनिर म आइएफए कोच अन्डर नै मैले ड्रिबल एकाडेमी स्टार्ट गरेको छु। र यसमा हालैमा अब 2 महिनामा नै यसको टोटल नानीहरू चाहिँ 129 जना पुगिसकेको छ आजको दिनसम्म र अति राम्रो उयो गरिरहेको छ। र हामीले डेढ महिनाको अन्तरमा नै पन्जाब युनाइटेड क्लबमा नानीहरू 7 जना नानीहरूलाई सेलेक्सन गर्नुको निम्ति हामीले लगेको थियौँ र त्यसमा हाम्रो 3 जना नानीहरू चाहिँ सेलेक्टेड भइरहेको छ। र जुन नानीहरू चाहिँ अब गुवाहाटीमा लास्ट सेलेक्सन भएर चाहिँ उनीहरू चाहिँ पन्जाब युनाइटेड क्लबमा खेल्नेछन्, त्यहाँनिर उनीहरूले बोन साइन गरेर गार्जेनलाई सम्झाएर त्यो नानीहरूलाई लानेछ। र यसले गर्दा ड्रिबल एकाडेमीको अब अरू पनि धेरै महत्त्वहरू छ।